नमस्कार, म सुनबर्सी 5 का वडा अध्यक्ष श्री योगेश्वर प्रसाद ठाकुर। यो सहकारी भनेको हाम्रा सुनबर्सी 5 का वडा अध्यक्षका वडा कार्यालयका अन्तर्गत भइरहेछ। त्यसले किन भइरहेछ भन्ने हाम्रा सुनबर्सी 5 मा सहकारी संस्था 3वटा बरामद छ, तर यो ससीम नगरपालिकाका सहकारीहरूलाई बोलाएर एउटा सबैका जनचेतना जस्तो कार्यक्रम, सहकारीका कुन नियम निष्ठा भनेर माथि बोलाएर यिनीहरूलाई अलिकति अझ परिपक्व बनाउनलाई हाम्रा त्यसले के हुन्छ, हाम्रा जनतालाई र हाम्रा समाजलाई र हाम्रा गाउँटोललाई धेरै प्रभावित पर्छ भन्ने सोचले गर्दा म यो नगरवासी नगर भएका नगरमा हाम्रा सुनबर्सी सहकारीहरूलाई बोलाएर यो विशेष तालिम दिने हाम्रो निर्णय भएकोले हामीले तालिम गराउँदैछौँ।
कति दिनको तालिम गराउँदै हुनुहुन्छ?
हजुर, यो 3 दिनको तालिम हो। आज 5, 6, 7 यो 3 दिनको तालिममा उहाँहरूलाई परिपक्व बनाएर आफ्नो आफ्नो सहकारीमा जाने र हाम्रा के अरे किसान भाइ र इत्यादि त्यसबाट सम्बन्धित भएका जनताहरूलाई प्रभावित होस्, उन्नति होस् भनेर हामी तालिम।
अहिले यो सहकारी कतिवटा सहकारीले अहिले सहभागी यहाँ जनाएको छ?
हामीले सहकारी 30वटा बोलाएको थियौँ। 30वटा मध्ये अहिले 16 पनि आएको आउला भन्ने विश्वास छ।
तपाईँलाई कसरी लाग्यो कि सहकारीमा अलिकति जनचेतना दिने र भोलिको दिनमा जनताको लागि काम हुन्छ भनेर कसरी यो कुरा आयो?
माथिबाट आएर जो दिने प्रशिक्षकहरूले जो दिनुहुन्छ त्यसले मलाई अनुभूति भएको छ कि हाम्रा नगरमा पाउने सेवा जो पाइरहेका छैन त्यो सेवा पनि पाउँछ कि भनेर मैले यो तालिम गर्न लगाएको।
यो तालिम सुनबर्सी नगरपालिकामा कतै भएको थियो कि थिएन?
अहिलेसम्म भएको सुनेको छैन। यो फर्स्ट हाम्रा वडा नम्बर 5 ले राखेको छ।
यो यसको खर्च आयोजनाहरू कसले गरिदिएको छ?
हाम्राले नै गरेको छ।